सङ्घर्ष अब स्टार्टिङमा अब सानो रेस्टुरेन्टमा जब गर्यो, जब गर्दा त काम सिक्यो, restaurant, 5 star hotel, 4 star hotel सबै कुरा चालिएर सब काम सिकेर आफ्नै गरौँ भनेर सानो फास्टफुड खोलियो। सानो फास्टफुडदेखि राम्रो भयो, राम्रोदेखि राम्रो भयो। उसको बाद फेरि अलिक ठुलो रेस्टुरेन्ट गरौँ न त, कस्तो हुँदो रहेछ भन्दा फेरि यो गरियो, राम्रै भइरहेछ।
अहिले ठ्याक्कै भन्न मिल्छ मासिक कति आम्दानी हुन्छ?
मासिक त त्यही हो सर, अब यत्रो व्यवसाय गरेपछि भइहाल्छ, 10-12 लाख त नर्मलै हो।
दर्शकवृन्द नमस्कार। यति बेला म भारतको चन्डिगढ् मा आएको छु। चन्डिगढ् मा हाम्रै एकजना नेपाली युवाले करोडौंको लगानिमा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्नुभएको छ। तपाईँहरू यो पछाडि देखिराख्नु भएको छ, यो रेस्टुरेन्ट हाम्रै नेपालीको हो। म अब उहाँसँग कुरा गर्न गइरहेको छु, आउनु सर। ल साहुजी नमस्कार। सुरुमा हजुरको परिचयबाट जाउँ न।
मेरो नाम रेशम।
हजुर, नेपाल घर कुन ठाउँ?
हजुर, नेपाल दाङ घोराई।
हजुर, भारतको चन्डिगढ् मा होइन करोडौंको लगानिमा यो रेस्टुरेन्ट सञ्चालन गरिराख्नु भएको छ। कति भयो तपाईँलाई यो रेस्टुरेन्ट सञ्चालन गर्नुभएको?
यो रेस्टुरेन्ट लाइनमा त पहिले हाम्रो चन्डिगढ् मा पनि थियो, 10-12 साल भइसक्यो। सानो फास्टफुड थियो, फास्टफुडदेखि अलिक बढाएर रेस्टुरेन्ट खोलेको यहाँ भयो 1.5 साल, 1.5-2 साल हुन लागेको छ।
पहिला हजुर सानो फास्टफुडदेखि अहिले यत्रो रेस्टुरेन्ट खोल्नु भएको छ। तपाईँको सुरुवाती क्षणबाट होइन, जब तपाईँले फास्टफुड सञ्चालन गर्नुभयो त्यहाँदेखि यो करोडौंको यो रेस्टुरेन्टसम्म आउनुको तपाईँको सङ्घर्षको कहानी भनिदिनुहोस् न। के
सङ्घर्ष अब स्टार्टिङमा अब सानो रेस्टुरेन्टमा जब गर्यो, जब गर्दा त काम सिक्यो, restaurant, 5 star hotel, 4 star hotel सबै कुरा चालिएर सब काम सिकेर आफ्नै गरौँ भनेर सानो फास्टफुड खोलियो। सानो फास्टफुडदेखि राम्रो भयो, राम्रोदेखि राम्रो भयो। उसको बाद फेरि अलिक ठुलो रेस्टुरेन्ट गरौँ न त, कस्तो हुँदो रहेछ भन्दा फेरि यो गरियो, राम्रै भइरहेछ।
तपाईँको यहाँ कति कति प्रकारका खानाहरू पाउँछ? कुन कुन डिसहरू?
यहाँ चाइनिज, थाई, कोरियन, जापानिज सबै खाना पाइन्छ यहाँ।
सबै खाना पाउँछ है। अनि तपाईँको नेपाल घर कुन ठाउँ?
नेपाल घर दाङ घोराई।
यो तपाईँले आफै यत्रो ठुलो लगानीमा होइन यसरी रेस्टुरेन्ट सञ्चालन गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
युवाहरूले अब त्यही हो, मिहिनेत गर्नुहोस्, काम सिक्नुहोस् होइन। अब अरूको नोकरी गर्नुभन्दा आफ्नो अब सानो भए नि फास्टफुड गर्नुहोस्, उसो भए रेस्टुरेन्ट गर्नुहोस्, आफ्नो गर्नुहोस्, राम्रो हुन्छ। मिहिनेत गर्नु पऱ्यो।
तपाईँको यहाँ अहिले कतिजना स्टाफहरू छन्?
हामीसँग 15-16 जना हुनुहुन्छ,
नेपाली हुन् कि यहाँको पनि लोकल पनि हुनुहुन्छ?
लोकल पनि हुनुहुन्छ, नेपाली पनि हुनुहुन्छ।
नेपाली कतिजना हुनुहुन्छ?
नेपाली हुनुहुन्छ 12-13 जना नेपाली हुनुहुन्छ, बाँकी 2-4 जना फेरि इन्डियन हुनुहुन्छ।
तपाईँले आफू व्यवसाय गरेर होइन 12-13 जना नेपालीलाई रोजगार दिइराख्नु भएको छ होइन। अब तपाईँका कतिवटा यहाँ छन् शाखा, यो मात्रै हो कि अरू पनि छन्?
हाम्रो सेक्टर 9 पञ्चकुलामा पनि छ, फास्टफुड छ, सेक्टर 15 चन्डिगढ् मा पनि छ, अरू बाँकी यहाँ।
हाम्रो यो चन्डिगढभित्र रहनुभएका नेपाली दाजुभाइहरू यदि यहाँ आउन चाह्यो भने, तपाईँको खाना रेस्टुरेन्टमा आउन चाह्यो भने उहाँहरूको लागि ठ्याक्कै लोकेसन भनिदिनु न।
यो हाम्रो एउटा चन्डिगढ् मा भएको 15 सेक्टर चन्डिगढ वहाँ पनि छ, अरू सेक्टर पञ्चकुला 9 सेक्टरमा पनि छ। बाँकी यो रेस्टुरेन्ट चपस्टिक जोय भएको यो 3B2 Mohali पन्जाबमा पर्छ।
तपाईँको अहिले उमेर कति भयो?
मेरो भयो 30 भयो,
30 वर्ष भयो है। तपाईँ कति वर्षदेखि यो व्यवसाय गरिराख्नु भएको छ?
18 वर्षदेखि।
18 वर्षको उमेरदेखि होइन व्यवसाय गरिराख्नु भएको छ। जस व्यवसायमा राम्रै छ।
एकदम राम्रो, एकदम राम्रो।
अहिले ठ्याक्कै भन्न मिल्छ मासिक कति आम्दानी हुन्छ?
मासिक त त्यही हो सर, अब यत्रो व्यवसाय गरेपछि भइहाल्छ, 10-12 लाख त नर्मलै हो।
हुन्छ है। यहाँ हाम्रो सर पनि हुनुहुन्छ। हजुरको नाम?
हजुर, मेरो नाम रामजी हो सर, नमस्कार।
हजुर यहाँ यो के हुनुहुन्छ?
मेरो भाइ हो होइन, मेरो सेक्टर 20मा छ।
हजुरकै भाइ हुनुहुन्छ? यो हजुरको पनि आफ्नै छ व्यवसाय, रेस्टुरेन्ट नै हो?
हजुर, मेरो आफ्नै छ। हजुर हजुर, रेस्टुरेन्ट होइन, हल्का मेरो फास्टफुड हो। अनि यहाँ भाइले रेस्टुरेन्ट खोले भयो, अहिले साल जति भयो, राम्रै चलिरह।
त्यसो भए तपाईँहरू दाजुभाइ आफ्नै बिजनेस गरिराख्नु भएको छ, व्यापार गरिराख्नु भएको छ होइन?
दाजुभाइहरूले आफ्नो आफ्नो गरिरहेछौँ।
हजुर,
हाम्रो छौँ हामी 8 भाइ के, 2 भाइ बुवा, 3 भाइ हुन्छ हाम्रो बुवाहरू। उहाँको हामी 2 भाइमा माइलो अरू जेठोको 8 भाइ, 8 भाइले सबले अलग अलग आफ्नो आफ्नो चलाएको।
तपाईँले यहाँ इन्डियामा आएर रेस्टुरेन्ट चलाइराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, नेपालमा किन गर्नु भएन?
नेपालमा हामीले किन गरेनौँ भने सुरुदेखि हामीले त्यस्तो पाएनौँ के। हामीले सुरुमा यहाँ आयौँ होइन, हल्का अब थाहै छ, अब इन्डियामा आएपछि हामीले के गर्छौँ होइन, त्यो तपाईँलाई थाहा भएको कुरा हो। सुरुमा अब काम सिकियो होइन, काम सिकेपछि फेरि अब हल्का फुल्का पैसा कमाएपछि हामीले अब सोच्यौँ हामीले यो अरूको लागि गर्नुभन्दा आफ्नो लागि गरौँ होइन। आफ्नो लागि गरेपछि 2-4 जना हाम्रो गाउँका साथीहरू पनि आए हामीसँग काम गर्न है। त्यसपछि तिनीहरूको घर पनि चल्यो, हाम्रो पनि चल्यो है।
त्यही हिसाबले हामीले के सोच्यौँ भने अब पैसा लगाउने कि यहीँ लगाउने, यहाँ लगाएपछि हाम्रो पैसा मर्दैन है। हामीले नेपालमा लगाउँला होइन, त्यो पैसा मऱ्यो फेरि हामीले केही गर्न सक्दैनौँ कि, त्यही भएर हामीले मेन कुरा लगाएको यहीँ हो।
एकदमै। म अब उहाँसँग जान चाहेँ। अन्तिममा हामी यो भिडियो हेरिराख्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई भन्न चाहन्छु, जति पनि चन्डिगढदेखि बाहिर बस्नुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस्। और बाँकी हजुर चन्डिगढ हजुर कहिलेकाहीँ घुम्न आएको बेला आउनुहोस्, खाना टेस्ट गर्नुहोस्, भेटौँला होइन।
चण्डीगढभित्र आउनुहुने।
बाँकी त्यही हो, अब जति पनि चन्डिगढ बस्नुहुन्छ आउनुहोस् सबै।
हवस् त।